राज्य सत्ताले एकजना दलाल चन्द्र ढकाललाई केबल कार निर्माण गर्न दिएर र केबल कार निर्माण गर्ने कम्पनीबाट कमिसन खाएर नेकपा एमालेका नेताहरू डम्बरध्वज तुम्बाङथे, अमिरमादेन त्यहाँको मेयर होइन, र सानसाना फुच्चे दलालहरू पनि रहेछन्। एउटा इन्द्र केदेम भन्ने सानो एउटा फुच्चे दलाल रहेछ, अर्को पदम चेन्जी माबो भन्ने अर्को एउटा भटभटे चेन्जी माबो भन्ने रहेछ। यी साना साना दलालदेखि एमालेको केन्द्रीय सचिव तपाईँको योगेश भट्टराईसम्म, स्वयं अहिलेकै प्रधानमन्त्री केपी ओलीसम्म चाहिँ चन्द्र ढकालको पक्षमा लड्नु, मेरो माटोको रक्षा म गर्छु होइन, मेरो आस्थाको केन्द्र हामी रक्षा गर्छौँ भन्दा त्यही हामीले तिरेको कर जम्मा गरेर गोली किनेर हामीलाई किन ठोक्छ? हो, यो सवालमा विश्वभरि बस्ने जो कोही नेपाली हुनुहुन्छ केपी ओलीलाई फोन गरेर प्रश्न सोध्नु पर्यो। निर्दोष युवाहरूमाथि जसरी गोली ठोकेको छ, त्यो गोली ठोक्नुमा चाहिँ राज्य सत्ता जति निर्मम बनेर आएको छ नि, त्यसको जवाब त्यत्तिकै निर्मम ढङ्गले हामीले चाहिँ दिने तयारी चाहिँ गरिराखेका छौँ।
ल त्यहाँ नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपाल एउटा यस्तो धार्मिक देश हो, मन्दिरै मन्दिर भएको अनि देवी देवताको धेरैभन्दा धेरै पूजा गर्ने भक्तजन अथवा विश्वास गर्ने मानिसहरूको बसोबास भएको देश हो। यो 3 करोड नेपालीहरूमा धेरै जसोले चाहिँ देवी देवतालाई पुज्छन्। त्यही देवी देवता बास बस्ने ठाउँ मुकुमलुङ अथवा पाथिभरा भनेर जसले पूजा गरिरहेको छ, आज त्यो धार्मिक स्थल रक्ताम्य बन्दैछ, रक्तभूमि बन्दैछ। किन? हाम्रो सवाल जो केबल कार बनाउने पक्ष व्यवसायी चन्द्र ढकाल र त्यसै गरी त्यसका ठेकेदारहरूलाई हाम्रो यो पहिलो प्रश्न। यसै सन्दर्भमा आजभन्दा 2 दिन अगाडि मात्रै प्रहरीको गोली लागेर सिकिस्त सख्त घाइते उपचारार्थ अवस्थामा छन्, 4 जना घाइते भन्ने भयो भन्ने जानकारी छ। यावत कुराको हामी कुराकानी गर्छौँ र यो लामो भूमिका नगरिकन जनमुक्ति पार्टी अथवा अहिले नयाँ एउटा संयुक्त मोर्चा बनेको छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ एक चाहिँ पहिचानवादी, एउटा पहिचानको एउटा स्तम्भको रूपमा अगाडि बढ्ने युवा नेता विष्णु थाम्देनसँग कुराकानी गर्न गइरहेका छौँ। विष्णुजी, यहाँलाई स्वागत छ।
धन्यवाद सम्पूर्णलाई, धन्यवाद है। म विष्णु थाम्देन, दलगत रूपले नेपाल जनमुक्ति पार्टीको उपमहासचिव र अहिले चाहिँ पहिचानवादीहरू मिल्नुपर्छ भनेर हामीले समग्र पहिचानवादीहरूको एउटै मोर्चा बनाएका छौँ। त्यसको नाम चाहिँ संयुक्त पहिचानवादी मोर्चा। म त्यसको एकजना सदस्य।
अति सुन्दर, तपाईँको उत्तरोत्तर प्रगतिको कामना छ, Best of luck.
ल, धन्यवाद।
अब यति बेला मुकुमलुङमा त के भयो, एउटा धार्मिक स्थलमा मान्छेले पूजा गर्ने ठाउँमा, पाठ गर्ने ठाउँमा, शान्ति महसुस गर्ने ठाउँमा अशान्ति किन भइरहेको छ ल भन्नुहोस्।
यसमा मूलभूत रूपले एउटा कुरा उठ्छ, हामीले देश सबैको हो भनेका छौँ। हामी जसले पहिचानको लागि लड्यौँ, जसले सङ्घीयताको लागि लड्यौँ, जसले गणतन्त्रको लागि लड्यौँ, हामीले नेपाल सबै नेपालीको हो भनेका छौँ। हामीले सबैको बनाउन खोजेका छौँ। तर राज्य सत्ता चाहिँ एकल नस्लीयवादमा आधारित भयो। उसले चाहिँ यो देश एउटा नस्लको मात्रै हो भनेको छ। जसरी पशुपति मन्दिरमा जानुभयो भने तपाईँ देख्नुहुन्छ ओन्ली फर हिन्दू लेखिएको छ, यो हिन्दूहरूको लागि मात्रै भनिएको छ। अहिले देशको केन्द्रीकृत शासन सत्ताले मुकुमलुङलाई पनि, इतिहासमा मुकुमलुङ थियो, पाथिभरा बनायो, अनि यसलाई पनि हिन्दूकृत गरेर एउटा नस्लले कब्जा गरेर ओन्ली फर हिन्दू लेख्ने उसको डिजाइन हो। हामीले यो कुरा बुझ्यौँ र पाथिभरा अथवा मुकुमलुङलाई चाहिँ हिन्दूको मात्रै होइन है, यो किराँतीको पनि हो, यो बुद्धिस्टको पनि हो, यो हिन्दूको पनि हो, यो अन्य अन्य धर्म मान्ने नागरिकहरूको पनि हो भनेर हो समग्र जो कोही पनि नागरिक जानको लागि खुल्ला राख्नुपर्छ।
समस्त मानव जातिको हो भनेर चाहिँ
यो चाहिँ बहुलतामा आधारित एउटा आस्थाको केन्द्र हो भनेर मुकुमलुङको रक्षाको लागि हामी लडेका थियौँ, लडिराखेका छौँ। त्यति बेला चाहिँ राज्य सत्ताले केही दलालहरूको, केही माफियाहरूको डिजाइनमा परेर निर्दोष युवाहरूमाथि जसरी गोली ठोकेको छ, त्यो गोली ठोक्नुमा चाहिँ राज्य सत्ता जति निर्मम बनेर आएको छ नि, त्यसको जवाब त्यत्तिकै निर्मम ढङ्गले हामीले चाहिँ दिने तयारी चाहिँ गरिराखेका छौँ।
ल त्यहाँ के कस्तो गतिविधि भइरहेको छ, झडप भइरहेको छ, प्रहरीबाट कस्तो किसिमको चाहिँ आक्रमण भइरहेको छ अथवा आन्दोलनकारी बीच के भइरहेको छ, ठ्याक्कै ठ्याक्कै त्यहाँको एउटा चाहिँ रिपोर्टिङ जस्तै एउटा तपाईँले आम दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन सक्नुहुन्छ?
समग्रमा जो हामीलाई अहिले हेरेर बसिरहनु भएको छ, जसले हामीलाई सुनिरहनु भएको छ, जो विश्वभरबाट मुकुमलुङलाई हेरेर बस्नुभएको छ, म समस्तमा आम नेपाली नागरिकलाई के भन्न चाहन्छु भने मुकुमलुङ आम नेपालीहरूको आस्थाको केन्द्र हो। यति हो, त्यो अहिले लिम्बुवानको एउटा भूगोलमा छ होइन, तर त्यो मुकुमलुङलाई रक्षा गर्नुको बदला चाहिँ राज्य सत्ताले एकजना दलाल चन्द्र ढकाललाई केबल कार निर्माण गर्न दिएर र केबल कार निर्माण गर्ने कम्पनीबाट कमिसन खाएर नेकपा एमालेका नेताहरू डम्बरध्वज तुम्बाङफे, अमिरमादेन त्यहाँको मेयर होइन, र सानसाना फुच्चे दलालहरू पनि रहेछन्। एउटा इन्द्र केदेम भन्ने सानो एउटा फुच्चे दलाल रहेछ, अर्को पदम चेन्जी माबो भन्ने अर्को एउटा भटभटे चेन्जी माबो भन्ने रहेछ। यी साना साना दलालदेखि एमालेको केन्द्रीय सचिव तपाईँको योगेश भट्टराईसम्म, स्वयं अहिलेकै प्रधानमन्त्री केपी ओलीसम्म चाहिँ चन्द्र ढकालको पक्षमा लड्नुले तपाईँहरू आम जो अहिले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो देशको लागि अथवा नेपाल चाहिँ काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, राप्रपाबाट, रासोपाबाट अब बन्दैन। यी पार्टीहरूले चाहिँ नेपाली नागरिकलाई चुस्ने बाहेक अरू काम गरेनन्। कमसेकम नेपालको सत्ताले, केन्द्रीय सत्ताले हामीलाई रोजगारी दिन सकेन, हामीलाई शिक्षा दिन सकेन, होइन, हामीलाई निःशुल्क स्वास्थ्य उपचार गर्न सकेन, तर हामीले जन्मेदेखि मरेसम्म नेपाल सरकारलाई हामीले के गरेका छौँ? कर तिरेका छौँ। तर हामीले तिरेको कर जम्मा गरेर त्यही करले गोली किनेर मेरो माटोको रक्षा म गर्छु, होइन, मेरो आस्थाको केन्द्र हामी रक्षा गर्छौँ भन्दा त्यही हामीले तिरेको कर जम्मा गरेर गोली किनेर हामीलाई किन ठोक्छ? हो, यो सवालमा विश्वभरि बस्ने जो कोही नेपाली हुनुहुन्छ केपी ओलीलाई फोन गरेर प्रश्न सोध्नु पर्यो, गृहमन्त्री रमेश लेखकलाई फोन गरेर सोध्नु पर्यो र ताप्लेजुङको सिडिओ नेत्र प्रसाद जो शर्मा छन् उनलाई फोन गरेर सोध्नु पर्यो। र अन्तर्राष्ट्रिय अदालतले केपी शर्मा ओली, योगेश भट्टराई, नेत्र शर्मा, अमिरमादेन जस्ता दलालहरूलाई चाहिँ के गर्नु पर्यो? कालो सूचीमा राख्नु पर्यो भन्न चाहन्छु।
त्यो एउटा कुरा ठ्याक्कै अहिले कति 4 जना घाइते भयो भनेको छ, एक्चुअली कतिजना घाइते भयो प्रहरीको गोलीबाट अथवा चाहिँ त्यहाँ के कति घाइते धनजनको क्षति भइरहेको छ?
तपाईँको जङ्गलमै गोली प्रहारबाट 4 जना घाइते, खाना खाँदै गरेको ठाउँमा तपाईँको दर्जनौँलाई घाइते बनाएको छ, कतिलाई भाग्न पनि दिएको छैन, यति निर्मम छ कि तपाईँको यो अहिलेको दमन त यस्तो छ नि, यो दमनको लागि त नेपाल सरकारलाई नेपालका आदिवासीहरूले, नेपालका किराँतीहरूले, नेपालका जति पनि पहिचानवादी शक्तिहरूले युगौँ युगसम्म
दर्जनौ है। के छ के तपाईँहरू के अरे एउटा चाहिँ आतङ्ककारी देशद्रोही अपराधीलाई त त्यसरी गोली ठोक्नु मिल्दैन, तर एउटा मुकुमलुङको रक्षा गर्ने तपाईँहरूलाई गोली नै ठोक्नुपर्छ त पर्ने कारण के तपाईँहरूबाट पनि केही मिस्टेक गल्तीहरू भएको छ कि आन्दोलनकारीहरूबाट पनि?
हामी आन्दोलनकारीबाट कुनै मिस्टेक भएको छैन, कुनै त्रुटि भएको छैन। समग्र हामीले बुझ्नुपर्ने कुरा है, यो स्वयं तपाईँले पनि बुझिसक्नु त भएको छ, तर अरूलाई बुझाउन बाँकी रहेछ। मैले अहिले बुझेको के भन्दा नेपालको सत्ताले नेपालका राईहरूलाई, नेपालका लिम्बूहरूलाई, मगर, गुरुङ, शेर्पा, तामाङहरूलाई त नेपाली नागरिक सम्झेकै छैन। यो मैले अहिले बुझ्दैछु।
है।
हामी 30औँ वर्ष लामो सङ्घर्षको मैदानमा हामी छौँ, पहिचानको लागि, सङ्घीयताको लागि, गणतन्त्रको लागि हामी लड्दै आएका छौँ। तर हिजो राजतन्त्र हुँदा पनि हाम्रो हैसियत त त्यही थियो, होइन? प्रजातन्त्र आउँदा पनि हाम्रो हैसियत त त्यही थियो। अहिले गणतन्त्र आइसक्दा पनि म मेरो मुन्धुमी आस्थाको केन्द्रलाई बचाउँछु भन्दा चाहिँ म माथि किन गोली बर्सिन्छ त भन्दा मलाई तपाईँलाई त केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको सत्ताले नागरिक सम्झेको छैन। अब हामी नागरिकको हैसियतमा युद्ध मैदानमा छौँ, नागरिकको हैसियतमा हामी रण मैदानमा छौँ, आन्दोलनको मैदानमा छौँ र विद्रोहको मैदानमा छौँ। र हाम्रो जवाब प्रहरीलाई म एउटा भन्छु, तपाईँहरू नागरिकको पक्षमा जिम्मेवार बन्नु पर्यो।
प्रहरीहरूको भनाइ
तपाईँहरू केपी ओलीको पाल्तु कर्मचारी होइन, शेरबहादुर देउवाको पाल्तु कर्मचारी होइन।
त्यही त, प्रहरीहरूको भनाइ के छ भने आन्दोलनकारीहरूले हामीलाई सर्वप्रथम हामीलाई ढुङ्गो प्रहार गर्यो, जवाबी हामीले चाहिँ आत्मरक्षाको लागि हामीले गोली चलाएको हो, त्यो पनि उहाँहरूले चाहिँ रबरको गोली भनेर भनिराख्नु भएको छ।
गोलीको खोका त जङ्गलमा भेट्यो नि, हामी स्वयं त्यहाँ छौँ, गोलीको खोका जङ्गलमा छ, फोटो हामीसँग छ। अब एउटा कुरा के बुझ्नु पर्यो भने कुन चाहिँ नेपाली नागरिकले अथवा कुन चाहिँ आन्दोलनकारीले प्रहरीको पोस्टमा गएर ढुङ्गा हानेको छ?
कुन चाहिँ आन्दोलनकारीले सशस्त्र प्रहरी बेस क्याम्पमा गएर ढुङ्गा हानेको छ? आन्दोलनकारी खाना खाँदै गरेको ठाउँमा, आन्दोलनकारी हिँडिरहेको ठाउँमा, शान्तिपूर्ण रूपले भेला हुन पाउने नेपालको मौलिक अधिकार, नेपालीको मौलिक अधिकार अनुरूप शान्तिपूर्ण भेला भइरहेको ठाउँमा सशस्त्र प्रहरी बलले गएर गोली तेर्स्याएर धम्क्याएको छ, भाटा हानेर हिर्काएको छ, गोट गोटमा गएर तपाईँको खान तलासी गरेको छ।
के त्यस्तो गर्ने अधिकार नेपाल प्रहरीलाई छ?
छैन,
संविधान 2072 ले के प्रहरी ऐन अन्तर्गत त्यो खालको कानुनी व्यवस्था छ?
पटक्कै छैन, पटक्कै छैन।
किन के प्रहरीलाई कानुन लाग्दैन?
लाग्छ, अब लाग्नुपर्छ।
के किन तपाईँहरूमाथि ज्यादाती भइरहेको छ त? तपाईँहरूले सशक्त विद्रोहको तयारी राम्रो गरेको छैन, हच्चको भएर तपाईँहरू बिना प्लानिङ जानुभएको छ भन्ने पनि छ। यहाँ केही त्यो खालको एउटा चाहिँ एउटा भनौँ न एउटा समीक्षा भइरहेको छ।
यो बिना प्लानिङ छैन,
बिना तयारी आन्दोलनकारीहरू गइरहेको छ, ढुङ्गो मुढो गरिरहेको छ, अनि प्रहरीले छोड्छ त भन्ने आरोप छ तपाईँहरूलाई।
बिना प्लानिङ हामी गएका छैनौँ, बिना योजना गएका छैनौँ। यो योजनाबद्ध रूपले लडाइँ लड्ने, युद्ध गर्ने ठाउँ पनि होइन। हामीले प्रष्ट रूपमा के भनेका छौँ समग्र नेपाली जनताको तर्फबाट, नेपाली नागरिकको तर्फबाट भने मुन्धुमी आस्थाको स्थल भनेको मुकुमलुङ, मुकुमलुङमा केबल कार बन्नु भएन, होइन। एउटा केबल कार कम्पनीको नाममा त्यहाँका गरिब, त्यहाँका बेरोजगार युवाहरूमाथि हस्तक्षेप गर्नु भएन, विस्थापित गर्नु भएन। त्यहाँका गरिब जनता जसरी बसेका छन् उनीहरूलाई त्यहाँबाट उठीबास लगाउनु भएन। त्यहाँ गरिब भनेको राई र लिम्बूहरू नै बसिराखेका छन् है। र राई र लिम्बूहरू भनेको यो देशका, यो भूगोलका सबैभन्दा पुरानो नागरिकहरू। नेपाल बन्नुभन्दा लगभग 7-8 हजार वर्ष अगाडिको सभ्यता यहाँको छ, होइन। नेपाल भन्ने देश बन्नुभन्दा लगभग 7-8 हजार वर्ष अगाडि यो पूर्वी भूगोलको जो पहाडी भूगोल छ, राई, लिम्बू, याखा, सुनुवारहरूले आर्जेको आवाद गरेको भूमि हो यो। र उनीहरूको सभ्यतासँग जोडिने यो भूमिलाई नेपाल सरकारले जबरजस्ती हिन्दूकृत गरेर, जबरजस्ती नस्लीयकरण गरेर जब हामीमाथि चाहिँ विभेद गरेको छ, दमन गरेको छ, हामीमाथि डोमिनेट गरेको छ, यसको प्रतिकार चाहिँ हामीले, मलाई लाग्छ यो युगमा अब आउने धेरैवटा युगहरूसम्म पनि नेपालको अहिलेको सत्तालाई तपाईँ हाम्रो समुदायले चाहिँ माफी दिन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
त एउटा यो तपाईँहरूमाथि यो किसिमको दमन हुनुमा तपाईँहरूलाई यसरी चाहिँ एउटा भनौँ न निस्तेज गरिनु अथवा तपाईँहरूलाई चाहिँ नि परास्त गरिनुको कारण चाहिँ तपाईँहरूमा डिसयुनिटी अर्थात् तपाईँहरूको आन्दोलन सफल नहुनुको एउटा कारण चाहिँ तपाईँहरू बिच नै डिसयुनिटी छ।
तपाईँ सम्झिनुहोस् त,
जस्तो त्यहाँ मुकुम्लोमा देखियो झडप हुने क्रममा अथवा त्यहाँ आन्दोलन गर्ने क्रममै अब त्यहाँ लिम्बूहरूले नै केही लिम्बूहरूले बनाउनुपर्छ मुकुम्लो, विकास हो, केबल कार बनाउनुपर्छ, विकास हो, रोजगारी हुन्छ, सरकारले ट्याक्स तिर्छ, सरकारलाई ट्याक्स हुन्छ, आम्दानीको स्रोत बढ्छ भनेर रोजगारी पाउँछ यहाँको जनताले भनिरहेको छ। अब एकाथरीले त्यसो भनिरहेको छ भने विरोध गरिरहेको छ। त्यहाँभित्र लिम्बू लिम्बू बिच नै अन्तर त्यो डिसयुनिटी देखियो नि त। किन तपाईँहरूमा युनिटी हुन सकिरहेको छैन?
त्यो त डिभाइड एन्ड रुल गरेको हुनसक्छ, होइन। तर
अहिलेको यो डिजिटल युगमा अहिलेको तपाईँको सामाजिक सञ्जाल हरेकको हातमा स्मार्टफोन छ, तपाईँहरूले यति पनि किन बुझ्न सक्नु भएन अथवा बुझाउन सक्नु भएन तपाईँहरूको जनतालाई? ल भन्नुहोस्, यो कुरा एकदम क्लियर भनिदिनुहोस्
फेरि पनि दोहोऱ्याएर भन्छु, आन्दोलनमा एकता छ, एकता छैन भन्ने भ्रम नहोस् भन्न चाहन्छु।
ल।
र केबल कार निर्माणपछि रोजगारी सिर्जना हुन्छ भन्ने भ्रमबाट मुक्त हुनुहोस्। केबल कारले रोजगारी सिर्जना गर्दैन। मैले अघि फेरि भनेको कुरा फेरि दोहोऱ्याउँछु, नेपालमा बेरोजगारीको समस्या छ। लगभग 80 लाख नेपाली युवाहरू चाहिँ विदेशमा श्रमिकको रूपमा बेचिनु परेको छ, यो नेपालीको बाध्यता हो। तर नेपालमा भएका उद्योग धन्दाहरूलाई होइन कौडीको भाउमा बेचेर खाने काङ्ग्रेस एमालेहरूकै सत्ता अहिले छ नि, होइन। रोजगारी दिनका लागि बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाने काङ्ग्रेस एमालेहरूले एउटा दलाललाई केबल कार बनाउन लगाएर रोजगारीको सिर्जना गर्छु भन्ने भ्रम चाहिँ सिर्जना नगर्नका लागि पनि शेरबहादुर देउवाजीलाई, केपी ओलीजीलाई, प्रचण्डजीलाई मेरो चाहिँ अनुरोध छ। किनभने उद्योग धन्दा बेचेर खानेहरूले एउटा कम्पनीलाई केबल कार बनाउन लगाएर रोजगारी सिर्जना गर्न सक्दैनन्। अब अर्को कुरा, हामीमा युनिटी छैन भन्ने कुरा होइन, हामीमा युनिटी छ। र किन केही लिम्बूहरू चाहिँ केबल कारको पक्षमा छन् भन्ने सवालमा, जो केबल कारको पक्षमा छ कुनै लिम्बू, जस्तै डम्मर तुम्बाङफे भनेको एमालेको ताप्लेजुङ जिल्ला अध्यक्ष, अमिरमादेन फुङलिङ नगरपालिकाको मेयर, इन्द्र केदेममा बाहिर चाहिँ ठेकेदार हुँ भन्छ, म राम्रो गरेँ। अर्को पदम चेन्जी माबो भन्ने, उसको नाम बदलेर पदम चेन्जी भटभटे भएको छ है। उसले दुई चारवटा भटभटे पाउनका लागि अब इन्द्र केदेमले 2-4 दिन यसो जोत्ने ठेक्का पाउनको लागि, अब अमिरमादेन चार गर्दा गर्दा ऋणमा डुबेको थियो होला तिर्नका लागि।
ए तपाईँले भनेको मतलब के भने सबै ती लिम्बूहरू चाहिँ चन्द्र ढकालले किनेको हो।
प्रष्ट चन्द्र ढकालले त्यहाँका केही
तपाईँ फेरि बिना आधार बिना प्रमाण चाहिँ भन्नु मिल्दैन, फेरि तपाईँलाई पनि भोलि मुद्दा लाग्न सक्छ।
तपाईँको लिखित मुद्दा लगाउँछ भने प्रमाण पुर्याएर आउँदा हुन्छ, तर मैले के भनेको छु भने लिखित तमसुक बनाएर लेनदेन त गरेको छैन, तर प्रश्न के देखिन्छ भन्दा ठेकेदारले जोत्दै गरेको, को हो ठेकेदार भन्दा इन्द्र केदेम, होइन? उसले के भन्छ, केबलकारको पक्षमा बहस गर्छ। हामीले भनेका छौँ इन्द्र केदेमलाई तिमी त्यति बेरोजगार छौ होइन भने अरब जाऊ, यो देशको सत्ताले तिमीलाई जागिर दिन सक्दैन, तिमी अरब जाऊ, होइन भने आफ्नो समुदायको विरुद्धमा डोजर जोतेर नहिँड। यो सुनिराख्नु, इन्द्र केदेम भाइ कहाँ छन् सुनिराख्नु। अब अर्को पदम चेन्जी भटभटे भन्ने भाइलाई म के भन्छु भन्दा 4वटा भटभटे पाउनका लागि चाहिँ केबलकारको पक्षमा बहस नगर, हामी तिमीलाई 5वटा बाइक किनिदिन्छौँ, हाम्रो समुदायको पक्षमा बोल, हाम्रो समुदायले तिमीलाई 5वटा।
है यस्तो पनि अन्तर्घात, यस्तो पनि चाहिँ के अरे आफ्नै दाजुभाइले पछाडिबाट छुरा रोप्ने काम त्यस्तो पनि हुन्छ, यस्तो हुन्छ
यी गद्दारहरू यिनीहरूलाई जस्तै मैले अघि भनेकै शब्द फेरि दोहोऱ्याउँ, 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आउँदा लिम्बूहरूको किपट चाहिँ पान्थरका देउमान आङदेम्बेले लगेर राजालाई बुझाए, होइन? देउमान आङदेम्बेको नाम अहिले लिम्बूहरूको सबै दस्तावेजमा पढ्नुहोस्, देउमान आङदेम्बे लिम्बूहरूको गद्दार हो, किपट बेचेर खाने दलाल हो लेखिएको छ।
है।
मैले लेख्ने इतिहासमा पनि त्यही लेखिन्छ। अब आगामी इतिहासहरूमा डम्मर ध्वज तुम्बाङफे दलाल हो, अमिरमादेन दलाल हो, पदम चेन्जी माबो बदमास हो, गद्दार हो, इन्द्र केदेम बदमास हो भनेर हाम्रो लिखित दस्तावेजहरू बन्छ।
भनेपछि भन्छ।
अबको 2 पुस्ता 3 पुस्ता पछिका हाम्रा सन्तानहरूले के पढ्छन्? पदम चेन्जी माबो त लिम्बूहरूको लागि गद्दार रहेछ।
ल ठिक छ, तपाईँहरूले भविष्यमा देखाउने आफ्नो सन्ततिहरूलाई दिने एउटा सचेतना र सन्देश आफ्नो ठाउँमा छएको छ। तर अहिले तत्कालको जुन किसिमको एउटा त तनावग्रस्त स्थिति सिर्जना भइरहेको छ, आन्दोलन पक्षधरमा धन जनको क्षति भइरहेको छ होइन, यो आन्दोलन तपाईँहरू कसरी छेड्नुहुन्छ त्यो कुरा चाहिँ भन्नुहोस् त ल।
यसको सवाल जवाफ एउटा हुन्छ, नेपाल सरकारले वार्ता आह्वान गर्नु पर्यो। वार्ताको माध्यमबाट केबल कार निर्माण जो भइराखेको छ त्यसलाई स्थगित गरेर त्यो कार्यक्रमलाई खारेज गर्नु पर्यो। त्यो लिखित सहमति हामीले गराउनुपर्छ एउटा। अब दोस्रो कुरा, नेपाल सरकारले नसुनेकै अवस्था भएकोले भोलिबाट 81 माघ 15 गतेबाट अनिश्चितकालसम्मका लागि ताप्लेजुङ जिल्लालाई हामीले नाकाबन्दी घोषणा गरेका छौँ र त्यो नाकाबन्दी कार्यक्रममा मलाई लाग्छ सरकारले सकेसम्म हस्तक्षेप गर्छ। हामी भौतिक रूपमा भिड्छौँ, त्यसले एउटा निकास दिन्छ, हामी हस्तक्षेप गरेर अगाडि बढ्छौँ।
त्यही त, तपाईँहरू भिड्नुहुन्छ, तपाईँहरू खाली हात हुनुहुन्छ होइन, उहाँहरू बन्दुक बारुदसँग हुनुहुन्छ, अश्रु ग्यास हान्छ, प्लास्टिकको गोली हान्छ। आन्दोलनकारी युवाहरूलाई त अब एक खालले होइन सिकिस्त हुनुहुन्छ, उहाँको चाहिँ के छ भने मर्ने बाँच्ने टुङ्गो छैन भन्ने जस्तो स्थितिमा पुऱ्याइसकेको छ। भोलि यो यस्तो क्रम त जारी रह्यो भने त धेरै तपाईँहरूको त क्षति हुन्छ त।
यो बडो चाहिँ विडम्बना के भने हामीले तिरेको कर जम्मा गर्ने, त्यही करले गोली किन्ने र हामीमाथि हान्ने, यस्तो सरकार नेपालमा छ होइन।
अब के गर्नुहुन्छ त ल भन्नुहोस्। अब यसरी सरकारले त तपाईँहरूलाई दमन गरिरहन्छ, गोली चलाइरहन्छ, आखिरी के छ?
अब
अब केपी ओलीको आफ्नो गोजीको सकिने होइन, प्रहरी नेपाल प्रहरीको आफ्नो गोजीको घरको पैसा सकिने होइन, ड्याङ ड्याङ जे छ भने सरकारी गोली पड्काउनलाई त के सजिलो रहेछ।
दमनको प्रतिरोध हुन्छ, दमनको प्रतिरोध हुन्छ। र म हिजो तपाईँको 2052 सालमा माओवादीलाई नपत्याउँदा होइन, मटेङ्ग्रा हान्ने देशमा गोली हानेर युद्ध हुन्छ भन्ने देशमा 10 वर्ष लडेपछि गणतन्त्र आयो नि। अहिले म चन्द्र ढकालजीलाई के भन्छु भने अर्काको छोराहरूलाई गोली हनाउँदै हिँडेको यो अवस्थामा तिम्रो छोरालाई हामीले समातेर गोली हान्यौँ भने के हुन्छ होइन? चन्द्र ढकालजीले यो कुरा सुन्नु पर्यो कि तिम्रो श्रीमतीलाई हामीले गोली ठोक्दा कस्तो अवस्था आउँछ होइन, तिम्रो आफन्तलाई हामीले चोकमा ढुकेर गोली ठोक्दा कस्तो हुन्छ। गोली त हामीसँग नै हुन सक्छ नि, अहिले पो हामी सशस्त्र छैनौँ त।
के छ तपाईँहरू त्यो हदसम्म जान सक्ने तपाईँहरूसँग हिम्मत छ? म त लाग्दैन तपाईँहरूसँग त्यो हिम्मत देखिँदैन है।
यो चाहिँ राज्यले जे गरिराखेको छ नि, राज्यले गरेको दमनले त्यो बाटोतिर हामीलाई लगिराखेको छ। जस्तै मेरो भान्जो, मेरो भतिजोमाथि गोली प्रहार भइराखेको छ, निर्दोष नागरिक युवामाथि, भोलि चन्द्र ढकालको छोरामाथि हामीले पनि गोली ठोक्यौँ भने चाहिँ के हुन्छ? प्रश्न हो यो होइन। हामीले योगेश भट्टराईको भतिजोलाई गोली ठोक्यौँ भने के हुन्छ? हामीले अमिरमादेनको घरमा गएर आगो हाल्यौँ भने के हुन्छ? हामीले पदम चेन्जी माबुलाई गोली ठोक्यौँ भने के हुन्छ? सोध्नु पर्यो।
अब उहाँहरूसँग त के छ, पुरै प्रहरी सुरक्षा पुरै छ, उहाँसँग सुरक्षा गार्ड छ, राज्यको संयन्त्रमा छ उहाँहरू।
हैन। हिजो जनयुद्धमा प्रहरी सेनासँग जनता लडेकै हो नि, भोलि त्यो अवस्था आउन सक्छ। हामीले योभन्दा बढी सहन सक्ने अवस्था म चाहिँ देख्दिनँ। त्यसो भएकोले एमाले, काङ्ग्रेस र माओवादीका साथीहरू जो सत्ता चलाएर बस्नु भएको छ, अहिले माओवादी प्रतिपक्षमा छ, सरकार चलाएर बस्ने साथीहरूले, सत्ता हाँकेर बस्ने पार्टीहरूले के बुझ्नु पर्यो भने समुदायमाथि, एउटा समुदायको आस्थामाथि, समुदायको संस्कार र संस्कृतिमाथि लगातार दमन गरियो भने नि, हिजो अफगानिस्तानमा तालिबानहरूले 20 वर्षसम्म विश्वको सबैभन्दा शक्तिशाली सेना अमेरिकी सेनासँग लडे, जिते, अमेरिका फर्केर गए नि, होइन? त्यस्ता धेरै दृष्टान्तहरू हामीसँग छन्। अब नेपालमा हाम्रै भूमिमा हामी लड्नुपर्ने अवस्था चाहिँ छ।
छन् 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 छन्, त्यो सम्भावना छ। असम्भव भन्ने कुरा संसारमा केही पनि छैन।
हो,
र विनाशकारी भन्छ नि, एउटा विनाशकाल विपरीत बुद्धि, यो यस्तै कतै भएको हो कि भन्ने हामीलाई पनि भान भइरहेको छ दर्शकवृन्द, किनकि नभएदेखि एउटा धार्मिक स्थलमा एउटा रणभूमिमा परिणत भइरहेको छ।
विनाशकाले विपरीत बुद्धि हो।
अब हामी समयको पाबन्दीलाई ख्यालमा गर्दै हामी हाम्रो कुराकानीलाई बिट मार्ने तर्फमा छौँ। अब भन्नुहोस्, तपाईँ दर्जनौँ घाइते भइसकेको छ आन्दोलनकारी पक्ष, होइन? अब प्रहरीहरू त पछि हटेका छैनन्, अगाडि बढिरहेका छन्।
प्रहरीहरू बढेका छैनन्, प्रहरीहरूले बढ्ने कोसिस गरेका छन्, हामीले छेकिराखेका छौँ। विशेष गरेर सगुन लाउती केबल कार बन्दैन, केबल कार कुनै हालतमा पनि बन्दैन, हामी बन्न दिँदैनौँ।
केबल कार बन्छ कि बन्दैन? ल यो पनि भन्दैन, बन्न दिनु हुँदैन। तपाईँहरू बन्न दिनु हुँदैन भनेदेखि उहाँहरूले चाहिँ अब यो किन गोली बारुद खर्च गरेको त चन्द्र ढकालले किन वाइजतमा अनि त्यो बालुवामा पानी खनाए जस्तो पैसा किन खनाएको?
अब त्यो चन्द्र ढकालले केही दलालहरूलाई किन्यो, केही किनिएका दलालहरूले कोसिस गरेका हुन्। चन्द्र ढकाल देखा पर्न सकेका छ ताप्लेजुङ? हामीले चन्द्र ढकाललाई ताप्लेजुङ निषेध गरेका छौँ, तर चन्द्र ढकाल आफै ताप्लेजुङ आउन सकेका छैन। किन भन्दा उसका दलालहरू, उसका अरौटे बरौटे नोकर चाकरहरू मात्रै उफ्रिएको हो। चन्द्र ढकाल ताप्लेजुङ आउन सकेका छैन।
सकेको छैन है। त्यसो भए के भन्नु, चन्द्र ढकाललाई बोलाउन चाहनुहुन्छ त्यो आन्दोलनमा?
चन्द्र ढकाल स्वयं आएर हामीसँग भेट्दा हुन्छ। मैले चन्द्र ढकालजीलाई भिडियो पुगोस्, चन्द्र ढकालजीको आँखा सामुन्ने पुगोस् र यो भिडियो चन्द्र ढकालले हेरुन् एकचोटि कि चन्द्र ढकाल तिमी आफै आएर हामीसँग भिड, हामीसँग वार्ता गर, होइन? तिम्रो पैसा बढी भएको भने देशका 80 लाख नेपाली जो बेरोजगार युवाहरूलाई रोजगारी दिने उद्योग धन्दाहरू खोला, हाम्रो मुन्धुमी आस्था केन्द्रमा हस्तक्षेप नगर।
त्यसमा तपाईँहरू फेरि अहिले जुन चन्द्र ढकालप्रति तपाईँहरूको एउटा नेगेटिभ चाहिँ नि भाव पैदा भइरहेको छ, आक्रोशित हुनुहुन्छ, यदि त्यस्तो गर्नु भने त फेरि चन्द्र ढकाललाई तपाईँले क्षमा पनि गर्न सक्नुहुन्छ
क्षमा दिन सकिने अवस्था त छैन।
होइन? उहाँले ट्र्याक चेन्ज गर्नुभयो, केबल कार चाहिँ रिटर्न होइन कम ब्याक हुनुभयो, त्यो चाहिँ प्रोजेक्टलाई क्यान्सल गर्नुभयो भने त
उहाँले मुकुमी अथवा मुकुमलुङको जुन मुन्धुमी स्थललाई अतिक्रमण नगर्ने गरी केबल कार निर्माण कार्य रोक्नुभयो, होइन? उहाँ फर्किनुभयो भने उहाँलाई हामी के भन्छौँ भने केबल कार बनाउनु पर्ने अरू स्थान होला नि त, होइन? कतै लगेर बनाऊ, होइन? तपाईँको नेपाली गरिबका छोराछोरी विद्यार्थीहरू तुइन चढेर स्कुल जाँदै गरेको दृश्य हामीले देख्छौँ, बरु तुइन हट्ने गरी पुल बनाऊ, होइन?
त्यसको लागि स्वागत छ।
स्वागत छ।
ल हामीले यो कुराकानीलाई यहीँ बिट मार्न चाह्यौँ, किनकि समय निकै लामो भड्किसकेको छ। हामी अब अरू पनि छलफलमा जाँदैछौँ। तपाईँले आफ्नो अनुभव र विशेष अहिले भएको तत्कालीन गतिविधिको बारेमा, आन्दोलनको बारेमा सम्पूर्ण कुराहरू जानकारी दिनुभयो। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
ल, सम्पूर्णलाई धन्यवाद।
दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि सारा नेपाली देख्नुपर्छ। एउटा धार्मिक आस्थाको केन्द्र 3 करोड नेपालीको आस्थाको केन्द्र भत्किनु हुँदैन र त्यहाँ धार्मिक स्थलमा रणभूमिमा परिणत हुनु हुँदैन। यसको खातिर पनि तपाईँले चाहिँ खबरदारी गर्नका निमित्त अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।